सेवा, नमस्कार, गुड आफ्टरनुन। गुड आफ्टरनुन किन भनेको भने कतिपय हाम्रो नाति नतिनाहरू, हाम्रो ज्वाइँ चेलाहरू सेवा नमस्कार बुझ्दैनन् भनेर गुड आफ्टरनुन पनि भनेको। यस कार्यक्रमका अध्यक्षज्यू अनि कार्यक्रमको डायसमा रहनुभएका स्रष्टा प्रोफेसर साहब अनि यी वाचक वाचिका दुवै नानीहरूलाई पनि सम्बोधन गर्दै तपाईँहरू श्रोता दीर्घ दर्शक दीर्घमा रहनुभएका सबै श्रोता दर्शकहरूलाई पनि पुनः एकचोटि नमस्कार सेवा गर्दछु। आज अरू बेलाभन्दा अलिक अनौठो कार्यक्रम भयो। हाम्रा सर्जक प्रोफेसर साहबसँग मैले सुरुमा सल्लाह गर्दाखेरि एकदम टाइममा सुरु गरौँ र टाइममा सकौँ, कम्तीमा 2-2:30 बजेभन्दा 3 बजेभन्दा छिटो सकोस् मैले उहाँलाई भनेको थिएँ। यो चिसो ठाउँ छ, त्यसमाथि पनि यो सेडा हल उत्तर फर्केको छ, त्यसले गर्दाखेरि मैले धेरै चिसो भोगेको छु, मेरो भुँडी ढाडिएको छ। तर आज चाहिँ टाइममा हामी भित्र पस्यौँ। उहाँले 12:30 बजे भन्नुभएको थियो, 12:30 को ठाउँमा 1 बजे आयौँ। 1 बजे सुरु हुनुपर्ने, हामी सबै 1 बजे पसिसकेका थियौँ। सुरु हुनु मात्रै 4 मिनट समय लाग्यो। 1 बजेर 4 मिनट जाँदा सुरु भयो र खुसी लाग्यो। अब यसको टिप्पणी मैले गर्नुपर्ने, बच्चा जन्माउनु कति गाह्रो छ, तर त्यो बच्चाको नाम राख्न चाहिँ सजिलो छ के। अझ त्यो बच्चाको बारेमा हो, केस कति राम्रो, अनुहार कति, नाक त उसको बाबुकै जस्तो, उसको आँखा त आमाकै जस्तो भन्नु त सजिलो छ। त्यस कारण मैले त्यति मात्रै भन्ने हो। उहाँले जन्माउनु भयो जौले छोरा, जौले छोरी थाहा छैन है, जौले नानी जन्माउनु भयो। यो नानीको अनुहारको बारेमा मैले भन्ने मात्रै हो र अधिकांश त लेखक आफैले भनिसक्नुभयो, यसमा मैले केही थपथाप गरौँला। त्यसमाथि पनि म यो सानैदेखि यो आँखा दृष्टिको समस्या भएको हुनाले अहिले रेटिना प्रब्लमले गर्दाखेरि यो मलाई पढ्न गाह्रो छ। आफ्नो घरको कुरा बाहिर नसुनाउनु भन्छ, तर म घरको कुरा बाहिर सुनाउँछु। मेरो बुहारीलाई, भतिजी बुहारीले त बुहारी पढ पढ भने पढ्न लगाएँ, अनि घरका सबैजना बसेर हामीले सुन्यौँ। सबै यो कथा सङ्ग्रह चाहिँ लगभग सबै सुन्यौँ। अनि मैले न्युयोर्कमा भएको मेरो छोरीलाई भने, विष्णु सरको यो किताब यसरी भाउजूले पढ्नुभयो अनि हामी सबैले सुन्यौँ भन्दा उसको टिप्पणी थियो, ए पापा अहिले त यो स्वस्थानी व्रत कथाको बेला हो, स्वस्थानी व्रत कथा जस्तै भाउजूले पढ्नुभएछ अनि तपाईँहरूले सुन्नुभएछ, राम्रो भयो भनेर मेरो सानो छोरीले भनी। अनि यो कथाहरू हामीले लगभग, सरी, यो प्रबन्धहरू निबन्धहरू हामीले लगभग पढ्यौँ, सुन्यौँ, आफ्नो आफ्नो विचार व्यक्त गऱ्यौँ, घरमा पनि छलफल गऱ्यौँ। यसमा जम्मा 15वटा प्रबन्ध छ, 15वटा छ। हाम्रो प्रोफेसर विष्णु सिंह चाहिँ अङ्ग्रेजीका प्रोफेसर हुनुहुन्छ भन्ने सबैलाई थाहा छ, तर उहाँ आजभोलि 4वटा भाषामा लेख्नुहुन्छ, 4वटा भाषामा। अङ्ग्रेजी भइहाल्यो, नेपालीमा लेख्नुहुन्छ, मैथिलीमा लेख्नुहुन्छ, हिन्दीमा लेख्नुहुन्छ। 4वटा भाषामा उहाँको गहन अध्ययन र कमान्ड छ। तर यो प्रबन्ध सङ्ग्रहमा चाहिँ 4वटा भन्दा बेसी भाषाहरूमा लेखिएको छ। कतिपय पौराणिक ग्रन्थहरूको उद्धरण गरिएको छ, संस्कृत छ यसमा। कतिपय उर्दू लेखकहरूका, गीतकारहरूका गीतहरू, लेखनहरू पनि छ। त्यसले गर्दा अनि त्यसमाथि केही वाक्यहरू, केही शब्दहरू चाम्लिङ, केही शब्दहरू, केही वाक्यहरू बान्तावाका पनि छन्। गर्दाखेरि लगभग 8वटा भाषा, यो सानो एउटा पुस्तकमा 8वटा भाषा छ। त्यसकारण उहाँले थाहा छैन कसरी यसलाई वासिम स्युरा भन्नुभयो। यो चाम्लिङ को क्षेत्रबाट आएको सब चाम्लिङ शब्द, वासिम भनेको जाँड, स्युरा भनेको अमिलो भनेर अघि नै उद्घोषकले भनिहाल्यो। अनि फेरि यसमा पनि तपाईँहरू भन्नुहोला, स्युरा वासिम किन भएन? हुनुपर्ने त स्युरा वासिम हो। वासिम चाहिँ संज्ञा हो, स्युरा चाहिँ विशेषण हो। White house, रेड रोज भने जस्तै एडजेक्टिभ पहिला त्यसपछि नाउन हुनुपर्ने, तर यहाँ चाहिँ किन पछाडि गयो भन्दा अलिकति यसले चाहिँ व्याकरणीय हिसाबले अर्कै अर्थ राख्दछ। जाँड अमिलो छ, जाँड संज्ञा अमिलो विशेषण छ, जाँड चाहिँ गुलियो छैन भनेको हो। अमिलो जाँड भन्दाखेरि जाँड कस्तो भन्दा अमिलो। यस कारणले यसले चाहिँ जाँडको गुणलाई भन्दा जाँडको स्थिति के छ त्यो कुरालाई भनेको हो। र मैले के सम्झेँ भने यसभित्र किसिम किसिमका स्वादहरू छन्। मैले भनिहालेँ लगभग 8वटा भाषा छ यसमा। संस्कृत तपाईँलाई पढ्नु मन लाग्छ, संस्कृतका उदाहरणहरू छन्, रामायणका कथाहरू उद्धृत गरिएको छ, महाभारतका कथाहरू उद्धृत गरिएको छ, अनि यसमा भएका उर्दू शायरहरूको उल्लेख गरिएको छ, मैथिलीका कविताहरू उल्लेख गरिएको छ, नेपाली, अङ्ग्रेजी, हिन्दी त भइ नै हाल्यो। त्यस कारणले यसमा तपाईँहरूले अमिलो जाँडको अमिलो मात्रै होइन, 7-8 किसिमका भाषिक स्वादहरू पाउन सक्नुहुन्छ। यो यस्तो किसिमको यो एउटा सङ्ग्रह हो। र प्रत्येक 15वटा प्रबन्धको मैले एक एकवटा भन्नु पर्दैन, भन्न सक्दिनँ, भन्नु थाल्यो भने फेरि यो किताब पनि बिक्दैन। जब मैले नै पढेर सुनाइदिनँ भने किताब कसले किन्ने? त्यस कारणले यसमा म धेरै कुरा भन्दिनँ। मलाई मन लागेको चाहिँ उहाँले भाषाको कुरा लेख्नु भएको छ, नेपालको भाषा त्यसको स्थिति, नेपालका हामी राईहरू कस्ता हौँ भन्ने लेख्नु भएको छ, हाम्रा चेलीहरू राईमाची भन्नुभएको छ, राईमा भनेको राइनी, ची भनेको हरू, राइनीहरू भनेको हो खासमा। उहाँहरू कस्ता छन्, हाम्रा आमा चेली बहिनीहरू, उहाँहरूको बारेमा लेख्नु भएको छ, हामी राई कस्ता हौँ भन्ने बारेमा लेख्नु भएको छ। यति मात्रै हो। यदि अमिलो जाँड भएको भएदेखि चाहिँ हाम्रो चेलीहरूको हाम्रो अवगुणहरू लेख्नुहुन्थ्यो, अवगुणहरू चाहिँ बहुतै कम लेख्नु भएको छ। त्यस कारणले यसलाई चाहिँ मैले चाहिँ लेमेको वासिम भनेको भए हुन्थ्यो, अझ गुलियो जाँड भएको भनेको भए हुन्थ्यो भनेर मैले भने। म चामलिङ भएर पनि आफ्नो भाषा त्यति आउँदैन। बयान सिंहजीलाई भर्खरै सोधेर मैले लेमेको भने सुनेको। मात्रामा चाहिँ लेमको भन्छ, लेमको भनेको गुलियो, लेमको उम्माक भन्छ। लेम भनेको चाहिँ जिब्रो पनि हो, त्यो गुलियो चाहिँ जिब्रोले जान्ने हुनाले लेमेको अथवा लेमको भनेको होला। त्यसरी यो गुलियो जाँड होइन, अमिलो जाँडको बारेमा भनिएको छ। तर हामी राईहरूको चाहिँ खुबै राम्रो वर्णन गरिएको छ, वास्तविक वर्णन गरिएको छ। कतिपय कुरा त उहाँलाई मन पर्दैन होला, त्यो वास्तविकता हो। उहाँले आफ्नो बारेमा म नेपाली हुँ भनेर लेख्नु भएको छ, त्यसमा मेरो केही विमति छैन। यसमा मैले अलिकति मात्रै भन्नुपर्ने चाहिँ कतिपय मुद्रा राक्षसहरू छन्, त्यो त हुने नै भयो। मुद्रा राक्षस भनेको चाहिँ मुद्रणमा, टङ्कनमा अलिकति केही गल्ती हुन्छ, त्यो चाहिँ सम्पादकीय अथवा प्रेसमा गल्ती हुने हो, त्यो कुनै ठुलो कुरा होइन, बुझिन्छ, त्यही मात्रै हो, खास केही छैन। यति सानो पुस्तकमा 8 किसिमको स्वाद तपाईँहरू पाउन सक्नुहुन्छ। यति नभनिकन, यति भनिकन मैले अब धेरै कुरा मैले भनिनँ। अब यो चामलिङ प्रदेशको, चामलिङ प्रान्तको चामलिङ भाषीहरूको भाषामा वासिम स्युरा भन्नुभयो। अब यो हतुवा किवा, हतुवाको बाघ, हामी पूर्वतिरकोहरू चाहिँ हतुवा हो भन्छौँ, ओ को सट्टा ओ भन्छौँ, तर भोजपुरमा दक्षिणपट्टि हतुवाले आफू झम्टेले चाहिँ ओ भन्छन्, तर एउटै कुरा हो। हतुवा हो भने पनि हतुवा हो भने पनि एउटै कुरा हो। हतुवाको बाघ भुलिहाल्नुहुन्छ, जङ्गलको सबभन्दा ठुलो शक्तिशाली बाघ हो। त्यो बाघ को थियो अघि पनि लेखकले, स्रष्टाले, उद्घोषकले भनिहाल्नुभयो, त्यसको बारेमा भनिएको हो। र यसको पहिला चाहिँ नाटकको हिसाबले उसले लेख्नु भएको थियो, प्रदर्शन पनि भएको छ। त्यो नाटकको प्रदर्शन मैले पनि हेरेको छु। त्यो प्रदर्शनमा नाटकको भूमिका खेल्ने एकजना नानीलाई मैले नानीको प्रदर्शन देखेर मैले त्यो नाटक प्रदर्शन गर्ने हाम्रो प्रवीण पुमालाई मैले त्यो नानीको प्रशंसा गरेर मैले अलिकति पुरस्कार पनि दिएको म सम्झिन्छु। त्यही नाटकलाई अहिले उहाँले कथाको हिसाबले लेख्नु भएको छ। यसको सबै कथा भन्यो भने मैले 2-3 घन्टा लाग्छ। अब अहिले हाम्रो स्रष्टाले तपाईँको समय चाहिँ आधा घन्टा भनेर भन्नुभयो। मलाई लाग्छ मैले आधा घन्टा तपाईँलाई चिसोमा राखेँ भने तपाईँहरूको पेट किन्नुभयो भने तपाईँहरूलाई फाइदा हुनेछ भन्नु मात्रै हो। त्यस कारण तपाईँहरूले पढेर आफैले यसको विभिन्न स्वाद लिनुहोला। एउटा कुरा हाम्रो उद्घोषकले यस सभाका अध्यक्षज्यू अनि यस सभाका लाई अतिथि भन्नुभयो। यो अतिथि भन्ने शब्द आजभोलि अत्यन्तै बेसी चलेको छ। अब यसलाई अलिकति परिवर्तन गर्नुपर्छ कि एउटा मन्त्रालयको कार्यक्रम हुन्छ, त्यो मन्त्रालयको मन्त्री वा सचिवलाई अतिथि बनाउँछ कि त्यो हुँदैन। गृह मन्त्रालयको कार्यक्रम छ भने परराष्ट्र मन्त्रालयको अर्को मन्त्रालयको सचिव अतिथि हुनसक्छ, तर गृह मन्त्रालयको कार्यक्रम गृहमन्त्री गृह सचिव नै अतिथि हुँदैन। विष्णु सिंह राईको कार्यक्रममा विष्णु सिंह नै अतिथि कसरी? उहाँ त घर बुढा हुनसक्छ अथवा उहाँ त के हुनसक्छ। अब उहाँको दाजु चाहिँ हाम्रो बान्तावाको उसमा हो भनेदेखि चाहिँ के हुन्छ पदम? बेहुलाको उसको ठुलो बाबु बेहुलाको काकालाई के भन्छ? गार्जियन चाहिँ बेहुलाको बेहुला बेहुलीको आमा बाबुलाई गार्जियन गार्जियनमा भन्छ। वातङ चाहिँ त्यो उ गर्नु वातङ होइन,
डुक्पा।
त्यो त चामलिङमा हो। एनिवे उहाँहरू दुईटालाई चाहिँ म अतिथि भन्दिनँ। सभा अध्यक्ष ठिक छ, घरबुढा गाउँबुढा, उहाँको बुवाको सट्टामा बाजेको सट्टामा दाजुलाई सभाध्यक्ष ठिक छ, तर विष्णु सिंह राई आफै स्रष्टा हुनुभएकोले उहाँ चाहिँ अतिथि होइन। म अतिथि हुन सक्छु कि सक्दिनँ थाहा छैन, हो कि उहाँले अतिथि बनाउने म चाहिँ हुन सक्छु, तर म टिप्पणीकार भएको हुनाले अतिथि नभने पनि हुन्छ। त्यस कारण अतिथि भन्ने शब्द अलिकति विचार गरेर प्रयोग गर्नुपर्छ। आजभोलि चाहिँ विद अनि अर्को एउटा विद भने वरिष्ठ, विद वरिष्ठ भन्ने शब्द सुन्दा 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 मेरो कान पाकेर अस्पताल जाने बेला भइसक्यो, उल्टी आएर मलाई त आरी थाप्ने बेला भइसक्यो। जुनसुकै सिँगारे पनि विध भइहाल्ने, त्यो जुङ्गा नै सेतो भएको छैन त्यो पनि वरिष्ठ भइहाल्ने। वरिष्ठ र विध हुनुको लागि समय, ज्ञान, बुद्धि धेरै कुरा चिपिनुपर्छ। वरिष्ठ र विज्ञ बनाएर अहिले हाम्रो पार्टीका सरकारहरूले कुर्सी दिने चलन पनि छ। त्यसै कारणले होला अहिले म वरिष्ठ र विधहरू सुनेपछि मलाई उल्टी आउँछ। त्यस कारणले यो सभाहरूमा अतिथि, प्रमुख अतिथि, विशेष अतिथि राख्दाखेरि पनि सभासँग सिधै सम्बन्ध नभएको, त्यसभित्रको नभएर फाल्टो राख्नु उचित होला भन्छु। म चाहिँ अतिथि हुनु पनि सकौँला, तर म चाहिँ टिप्पणीकार भएको हुनाले अतिथि भनिराख्नु पर्दैन। ल, टिप्पणीको सट्टा मैले आफ्नो धेरै कुराहरू बाँकी रह्यो दुईवटा नानीहरू। दुईवटा नानीहरूमा एउटा नानी पढ्ने स्कुलको त सञ्चालकहरू आउनु भएको छ, मलाई थाहा छ। अर्को स्कुलको सञ्चालक थाहा छ कि छैन, तर त्यो अर्को नानीको अभिभावक आउनु भएको छ। अहिलेको हाम्रो नेपाली र अङ्ग्रेजी पढाइमा धेरै त मलाई थाहा छैन, तर अङ्ग्रेजी र नेपाली टेक्स्ट विषयवस्तु पाठ गर्नेमा लाउड रिडिङ, साइलेन्ट रिडिङ, सस्वर पाठ, मौन पाठ अभ्यास साह्रै कम्ती छ, साह्रै कम्ती छ। कि केटाकेटीले सस्वर पाठ मात्रै गर्छ, लाउडली पढ्छ, अनि 12 क्लास पास गरेर पनि लाइब्रेरीमा गएर पट टट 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 त्यो बाहुनले पुराण पढे जस्तै पढ्छ। लाइब्रेरीमा त सस्वर पाठ लाउड रिडिङ गर्ने होइन नि, लाइब्रेरीमा त ओठ पनि नचलेर एकदम मौन पाठ गर्नुपर्छ, त्यो छैन, त्यो अभ्यास छैन। अनि लाउड रिडिङ, साइलेन्ट रिडिङको दुइटै उहरू छ, यो कुरा मैले यहाँ भनिनँ। त्यस कारण स्कुलसँग सम्बन्धित मित्रहरू, अभिभावकहरू आफ्नो नानीहरूलाई नेपाली अङ्ग्रेजीमा दुईवटा कुरा चाहिँ खुब अभ्यास गराउनु पर्यो। त्यो अभ्यास चाहिँ कक्षा 1-2 देखि नै हुन्छ, लगभग 8-9 कक्षासम्म सक्छ। त्यस कारणले यी नानीहरूलाई पनि मैले नम्बर दिने हो भने 100मा म मुस्किलले 60 दिने होला। सस्वर पाठ र मौन पाठ ठिक छैन, त्यो नानीहरूलाई दोष छैन, या त त्यो नानीहरूको अभिभावकहरू या त त्यो नानीको स्कुल सञ्चालकहरू दोषी छन्। सस्वर पाठ यस्तो किसिमको त्यो बिग्रेको त्यो घुम्ने त्यो चक्का हुन्छ, त्यो अड्किएको अड्किएको फेरि सियो सार्दै सार्दै गर्ने खालको हुनु हुँदैन। लाउड रिडिङ पर र र र र हुनुपर्छ, सस्वर पाठ एकदमै ओठ पनि नचलाउने हुनुपर्छ। त्यो चाहिँ हामी स्कुल सञ्चालकहरूले, हामी अभिभावकले बुझ्नु पर्यो। म त नेपालीको गुरु भएको हुनाले यो कुरा मैले देखेँ, यो भन्नु नपर्ने हो।
गान्दै गाउनुपर्ने हो। म चाहिँ वासिम स्युरा भए जस्तो अघिल्लो कुरा मात्रै भन्छु। र आज मेरो समय आधी घन्टा भए पनि म आधी घन्टामा पुरै समेट्दिनँ। मैले लगभग 15-16 मिनट लिएको छु। त्यस कारण मैले चाहिँ मेरो अभिभार यति गरेँ र हाम्रो प्राध्यापक विष्णु सिंह राईलाई बधाई दिन्छु। उहाँ चाहिँ कम बोल्नुहुन्छ, धेरै लेख्नुहुन्छ। अनि यो जौले नानीहरू जन्माइहाल्नुभयो। अनि फेरि उहाँको मनमा अहिले एउटा गर्भधारण गरिसकेको छ, त्यो जन्मिने बेला भइसकेको छ अर्को एउटा किताब, त्यो पनि मलाई थाहा छ। 15-16वटा भनेर उद्घोषकले भन्यो। उहाँको कार्यकालमा मलाई लाग्छ 100वटा नभए 50वटा पुस्तक पुऱ्याउनु हुनेछ। र एउटा पुस्तक चाहिँ उहाँले विभिन्न किसिमका उदाहरण लेखेर विभिन्न भाषामा लेख्न सक्नुहुन्छ, त्यो चाहिँ उहाँको खुबी हो। त्यस कारण उहाँलाई म बधाई दिन्छु। उहाँका परिवार जसले उहाँलाई यो लेख्ने वातावरण बनाइदिएको छ, उहाँको श्रीमती, उहाँको छोराछोरी, छोरी ज्वाइँ, नाति नातिना सबैलाई म धन्यवाद दिन्छु। उहाँको यो यस्तो किसिमको उत्पादकशीलता, क्रियाशीलता अझै अगाडि बढिराखोस्। अनि आज चाहिँ उहाँले आफ्नै घरकै दाजुलाई साक्षी राखेर, हेर दाजु मैले यति किताब लेखेको छु भन्नुलाई पनि हो। दाजु तपाईँले इन्जिनियर भएर कतिवटा सडक बनाउनु भयो, कतिवटा घर बनाउनु भयो, मलाई चाहिँ भन्नुभएको छैन, तर मैले चाहिँ यतिवटा किताब लेखेँ भनेर आफूले नभनेर उद्घोषकको हिसाबले भन्नुभएको हो है। इन्जिनियरले किताब लेख्दैन लेख्छ, तर आफ्नै दाजुलाई सभाध्यक्ष बनाएर कमसेकम दाइ मैले यो किताब लेखेँ भनेर भन्नुभएको पनि हो। त्यस कारणले पनि म स्रष्टालाई धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सहभागी भइदिने उहाँको सबै परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार।